नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई विकास ब्याङ्कहरूमध्येमा 2081-82 को रिपोर्ट अनुसार सबैभन्दा राम्रो रिपोर्ट निकाल्ने विकास ब्याङ्क कुन हो र कुन ब्याङ्कले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्ने क्यापेसिटी रहेको छ भन्ने विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाईहरुले हाम्रो युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने कोसिस गर्नेछु। अब म तपाईहरुलाई विकास ब्याङ्कहरूमा सबैभन्दा धेरै पेड अप क्यापिटल हुने, सबैभन्दा धेरै बुक भ्यालु हुने र 2081-82 को नाफाबाट सबैभन्दा धेरै डिभिडेन्ड दिन सक्ने ब्याङ्क पालै पालो बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर पनि गर्न नबिर्सनुहोला, एउटा कमेन्ट छोडिदिनु होला। अब म तपाईहरुलाई सबैभन्दा धेरै पेड अप क्यापिटल हुने विकास ब्याङ्कको बारेमा बताउँछु। एक नम्बरमा सबैभन्दा धेरै पेड अप क्यापिटलको आधारमा एक नम्बरमा ब्याङ्क रहेको छ एमएनबिबिएल रहेको छ, मुक्तिनाथ विकास ब्याङ्क रहेको छ भने दुई नम्बरमा गरिमा विकास ब्याङ्क रहेको छ, तीन नम्बरमा साइन्स रहेको छ, चार नम्बरमा जेबिबिएल रहेको छ भने पाँच नम्बरमा एमएलबिएल रहेको छ। यो चाहिँ मैले तपाईलाई पेड अफ क्यापिटलको आधारमा पाँचवटा ब्याङ्क बताएँ भने अब म तपाईलाई रिजर्भको आधारमा सबैभन्दा धेरै रिजर्भ हुने ब्याङ्कको आधारमा टप पाँचवटा बताउँछु। एक नम्बरमा रहेको छ मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, दुई नम्बरमा गरिमा विकास ब्याङ्क रहेको छ यो रिजर्भको आधारमा, तीन नम्बरमा लुम्बिनी विकास ब्याङ्क रहेको छ, चार नम्बरमा महालक्ष्मी विकास ब्याङ्क रहेको छ, पाँच नम्बरमा साइन रहेको छ। यो चाहिँ मैले तपाईलाई रिजर्भको आधारमा बताएँ। अब म तपाईलाई यसै गरी नेट इन्ट्रेस्ट इन्कमको आधारमा पाँचवटा ब्याङ्क विकास ब्याङ्क राम्रो राम्रो ब्याङ्क बताउँछु। एक नम्बरमा सबैभन्दा धेरै नेट इन्ट्रेस्ट इन्कम कमाउनेमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ भने दुई नम्बरमा गरिमा विकास ब्याङ्क, तीन नम्बरमा साइन रहेको छ भने चार नम्बरमा केएसबिबिएल र पाँच नम्बरमा जेबिबिएल रहेको छ। अब म तपाईलाई यसै गरी सबैभन्दा धेरै इपिएस हुने पाँचवटा ब्याङ्क बताउँछु। सबैभन्दा धेरै इपिएस हुने एक नम्बरमा गरिमा विकास ब्याङ्क रहेको छ। यो कम्पनीको इपिएस 23.7 रहेको छ भने दुई नम्बरमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। मुक्तिनाथ विकास ब्याङ्कको सबैभन्दा सेकेन्डमा रहेको छ भने यो कम्पनीको इपिएस 21.82 रहेको छ भने सिन्धु रहेको छ तीन नम्बरमा, यो कम्पनीको 21.15 रहेको छ भने केएसबिबिएल चार नम्बरमा यसको 18.10 रहेको छ इपिएस। त्यसै गरी पाँच नम्बरमा एसएडिबिएल रहेको छ, यो कम्पनीको 15.10 रहेको छ भने त्यसै गरी एसएचआई यानि साइनको 14.12 रहेको छ र जिआरओडिबिएलको 12.18 रहेको छ भने एमएलबिएलको चाहिँ 11.79 रहेको छ। यो मैले तपाईलाई इपिएसको आधारमा बताएँ। अब म तपाईलाई रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा धेरै हुनेमा कुन रहेको छ बताउन गइरहेको छु। एक नम्बरमा सिन्धु रहेको छ, यसको आरओई 24.39 रहेको छ भने दुई नम्बरमा गरिमा विकास ब्याङ्क रहेको छ, गरिमा विकास ब्याङ्कको आरओई 14.5 रहेको छ। तीन नम्बरमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, मुक्तिनाथ विकास ब्याङ्कको आरओई 12.84 रहेको छ। त्यसै गरी केएसबिबिएलको आरओई 10.76 रहेको छ भने जिआरओडिबिएलको आरओई 9.98 रहेको छ। त्यसै गरी एसएडिबिएलको आरओई 9.64 रहेको छ। त्यसै गरी एसएचआइएनईको 9.33 रहेको छ र एमडिबीको 7.59 रहेको छ। यो मैले तपाईलाई रिटर्न अन इक्विटीको आधारमा टप पाँचवटा बताएँ। अब म तपाईलाई एनपिएल खराब कर्जा सबभन्दा कम हुने ब्याङ्क राम्रो मानिन्छ। खराब कर्जा कम हुने ब्याङ्कमा एक नम्बरमा रहेको छ एमडिबी रहेको छ, यसको जम्मा 0.28 रहेको छ। दुई नम्बरमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, यसको 2.75 रहेको छ। तीन नम्बरमा जिआरडिबिएलको 3.33 रहेको छ। चार नम्बरमा केएसबिबिएलको 3.38 रहेको छ र पाँच नम्बरमा साइनको 4.24 रहेको छ। त्यसै गरी एलबिबिएलको 4.55, जिबिबिएलको 4.72 रहेको छ। अब म तपाईलाई बुक भ्यालुको आधारमा सबैभन्दा टप पाँचवटा बुक भ्यालु बढी भएको कम्पनी बताउँछु। एक नम्बरमा लुम्बिनी विकास ब्याङ्क रहेको छ, यो कम्पनीको बुक भ्यालु 192.73 रहेको छ भने दुई नम्बरमा मुक्तिनाथ विकास ब्याङ्क रहेको छ, यो कम्पनीको बुक भ्यालु 169.95 रहेको छ। तीन नम्बरमा केएसबिबिएल रहेको छ, यो कम्पनीको बुक भ्यालु 168.13 रहेको छ भने चार नम्बरमा इडिबिएल, यो कम्पनीको बुक भ्यालु 167.35 रहेको छ। त्यसै गरी एमएलबिएलको 166 रहेको छ भने जिबिबिएलको 164 रहेको छ, एसएडिबिएलको 156 रहेको छ र साइनको 151 रहेको छ। अब म तपाईलाई 2081-82 को रिपोर्ट अनुसार सबैभन्दा धेरै इपिएस, डिइपिएस, डिस्ट्रिब्युटल इपिएस भएको अथवा धेरै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको ब्याङ्क 1 देखि 5वटा म तपाईलाई बताउँछु, कुन ब्याङ्कले कति दिन्छ। म।
अब हामीले यसरी हेर्नुपर्दा 2081-82 को रिपोर्ट अनुसार सबैभन्दा धेरै डिइपिएस, डिस्ट्रिब्युटल इपिएस भएको विकास ब्याङ्कमा एक नम्बरमा मुक्तिनाथ विकास ब्याङ्क रहेछ। मुक्तिनाथ विकास ब्याङ्कले आफ्ना सेयरधनीलाई 2081-82 को नाफाबाट मात्रै दिन चाहेको खण्डमा 20.75सम्म दिन सक्ने क्यापासिटी रहेको छ भने दुई नम्बरमा केएसबिबिएल रहेको छ। यो कम्पनीको डिइपिएस 17.30 रहेको छ। त्यसै गरी तिन नम्बरमा साइन रहेको छ। यो कम्पनीले पनि 2081-82 को नाफाबाट आफ्ना सेयरधनीलाई 13.96%सम्म दिन सक्ने क्यापासिटी रहेको छ भने चार नम्बरमा एमडिबी रहेको छ। यो कम्पनीले पनि 12.83सम्म दिन सक्ने क्यापासिटी रहेको छ भने पाँच नम्बरमा गरिमा विकास रहेको छ। गरिमा विकासले पनि अघिल्लो वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई 12.59सम्म दिन सक्ने क्यापासिटी रहेको छ भने त्यसै गरी छ नम्बरमा एसएडिबिएल रहेको छ। यो कम्पनीको 11.64 डिइपिएस रहेको छ। त्यसै गरी जिआरडिबिएल रहेको छ। यो कम्पनीको डिइपिएस 10.67 रहेको छ भने एलबिबिएलको डिइपिएस 8.13 रहेको छ। इडिबिएलको डिपिएस 2 रहेको छ भने योभन्दा मुनि डिपिएस अरूको चाहिँ माइनसमा रहेको छ। त्यसले गर्दा हामीले धेरै डिभिडेन्ड दिन सक्ने ब्याङ्कहरूमा हेर्नुपर्दा सबैभन्दा एक नम्बरमा चाहिँ हामीले कुन देख्यौँ भन्दा मुक्तिनाथ विकास ब्याङ्क देखियो। मुक्तिनाथको डिपिएस चाहिँ 20.75 छ। त्यसै गरी दुई नम्बरमा केएसबिबिएल, तिन नम्बरमा साइन, चार नम्बरमा एमडिबी र पाँच नम्बरमा जिबिबिएल। टप पाँचवटा ब्याङ्क हामीले डिइपिएसको आधारमा हेर्दा यो देखियो। तपाईँहरूले पनि यसरी नै राम्रा ब्याङ्कको सेयरहरू किन्नुभयो भने भोलिको दिनमा धेरै डिभिडेन्ड दिन सक्छ। त्यसैले गर्दा फन्डामेन्टल हेरेर राम्रो डिभिडेन्ड दिन सक्ने ब्याङ्क, फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्कहरू किन्दा राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँको दिन शुभ रहोस्।